यो मैले ग्राफ्टिङको लागि यो हाँगा काटेको हो। हाँगा मैले चाहिँ त्यहाँ लगेर जोड्नुपर्छ, अर्को बिरुवा निकाल्नको लागि लगेर जोड्नुपर्छ। त्यो भएर अनि यो मेल फिमेल हुन्छ, फेरि मेल फिमेल चिनेर यसको हाँगा काट्नुपर्छ। यो हामीले अब मेलमा हामीले के अरे फिमेलमा यस्तो लाएको हुन्छौँ ट्र्याक, मेलमा चाहिँ हामी लाउँदैनौँ। अनि नलाएकोलाई हामी मेल भनेर चिन्छौँ। फुल पहिला त यसको फुल खेल्छ, फुल खेल्दाखेरि हामी मेल फिमेल भनेर चिनो लाएर राख्छौँ, यो मेल रहेछ यो फिमेल रहेछ भनेर। अनि हामीले ग्राफ्टिङ गर्ने बेलामा सजिलो हुन्छ। अब यो ग्राफ्टिङ गर्न हाँगा काटेर यसरी राखेका छौँ। अब यो चाहिँ घामले सुक्छ भनेर हामीले चाहिँ यसरी उ गरेका छौँ, राखेका छौँ। अनि यहाँ बेला बेलामा पानी हाल्छौँ। त्यसो गरेर हामीले यो हाँगाहरूको चाहिँ यो साइनहरूको चाहिँ हामीले यसरी व्यवस्थापन गर्छौँ। अब राम्रो जात भयो भने अब अलि राम्रो हुन्छ भन्ने चाहिँ सोचमा छौँ हामी।
यो हाम्रो ग्राफ्टिङ छ नि,
हो नि।
यो त नरोपे त सुकिहाल्छ।
यो त सुकेर त्यो कुन्ता घामको तापमा त्यो प्लास्टिक हो।
हाम्रो ठाउँमा त पुरै गर्ने गर्ने रोप्ने रोप्ने।
काट्यौँ, काटेपछि यो यसरी मममा चोप्दाखेरि चाहिँ यहाँबाट भित्र सुक्न पनि भएन, नसुक्ने पनि भयो र यहाँबाट केही रोगहरू, केही ब्याक्टेरियाहरू यहाँभित्र नपस्ने पनि भयो। अब यो मम चोबेको मासतिर भयो, टुप्पो भयो, यो जोड्ने चाहिँ यहाँ तल काटेर र फेरि फलेको हाँगा, फल्ने हाँगा होइन, काटेर फाल्ने हाँगाहरू ल्याएर यहाँ जोड्छौँ।
यिनीहरूलाई त यसलाई यो झार उखाल्नुपर्छ पहिला होइन, सफा गर्ने। यो पतेराहरू हुन्छ नि, पत्केरहरू सटसट्ट हटाउने अनि यताबाट खन्ने कि यसलाई ठक्क, नत्र यसरी माथि हाल्दा चाहिँ यो सुक्छ मल होइन, यो सुक्यो नि यसरी सुक्छ। माटो मुनि पुग्नको लागि 2-3 सेन्टी उँधो खनेर अनि यो जुन यो जरा देखियो नि, अनि यसलाई मल दिनुहोस् त, यसलाई मल दिने अनि यहाँबाट हाल्ने कि जरैमा पर्ने गरी चाहिँ होइन, तर अलिकति वरिपरि हालेर अनि यताबाट माटो जुन आयो नि यसलाई फुटाउने यसरी, अनि यसरी फुटाएर सर्लक्क छोपिदिने।
ठुलो यत्रो भएको जस्तै यो बाङ्गो भयो होइन, यसलाई तपाईँले यताबाट आएको राख्नु पर्यो, यहाँबाट पलायो भने त तपाईँले अब बाङ्गै राख्नुपर्ने भयो नि।
हजुर हजुर हजुर
अब यो चाहिँ के हुँदो रहेछ भने यो चाहिँ जस्तै हजुरले यो ठ्याक्क लगाएर रोप्नुभयो सिधा, यो काट्नुभयो, तपाईँ यहाँबाट आएको ऊ चाहिँ ठ्याक्क माथि लानुभयो भने सिधा बोट बनाउन सानो बिरुवाबाट चाहिँ राम्रो हुन्छ जस्तो हामीलाई अब लाग्छ।
हजुर हजुर
प्राविधिकहरूले त के भन्नुहुन्छ अब त्यो हामीलाई ऊ भएन, तर हामीलाई चाहिँ के छ भने बिरुवा सिधा भयो भने त्यो रुख पनि सिधा बनाउनलाई सजिलो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो।
हजुर सजिलो
दुईवटा पोथी 6-6 मिटर अथवा 5-5 मिटरको फरकमा दुईतिर दुईवटा पोथी रोप्नुहोस्, दुईतिर दुईवटा पोथी रोप्नुहोस्, बिचमा भाले रोपिदिनुहोस्, एउटा भाले रोपिदिनुहोस्।
एउटा भाले रोप्नु
अनि त्यो भालेको चाहिँ अब अहिले भनाइअनुसार त्यो भालेलाई चाहिँ अलिकति त्यो पोथीभन्दा अलिकति हाइट भएको चाहिँ ऊ दियो भने त्यसले चाहिँ राम्रो फुटिङ दिन्छ, त्यो चाहिँ परासेचन हुनलाई चाहिँ एकदम राम्रो सहयोग गर्छ।
हजुरले यहाँभित्र एउटा रातो बाँधिएको छ त्यो भाले, र अर्को चाहिँ बाँकी रहेको चाहिँ पोथी।
त्यो भाले रहेका चाहिँ।
रोप्नुभन्दा पहिला खाल्लामा टन्न पानी बेससँगले भिजाउनुहोस्, अनि मल र माटो हालेर फेरि भिजाउनुहोस्, अनि फेरि मल र माटो हालेर अनि माथि ठ्याक्क बिरुवा रोपेर मजाले भिजाएर त्यसलाई ठ्याक्क पत्केरहरूले मल्चिङ गरिदिनुहोस्।
अब यो फेन्सिङ भयो। जस्तै हजुरले अब आएको योबाट आएकोलाई चाहिँ आफ्नो अनुकूलले खामोमा बाँध्दै माथि लिएर जानुहुन्छ। अनि बोर्ड चाहिँ सकभर सिधा बनाउने चाहिँ प्रयत्न गर्नुपर्छ।
भने नि सुन्तला हुनेदेखि अलि माथि सुन्तला भएको क्षेत्र र सुन्तला हुनेभन्दा माथि स्याउ हुने अथवा स्याउभन्दा मुनिको जुन क्षेत्र छ यो मध्य पहाडी रेन्ज, यसको लागि ज्यादै राम्रो हुन्छ र पानीको सुनिश्चितता भएको ठाउँमा किसानले गर्न सक्छन्।
यसको एकदेखि अर्को जुन बिरुवाको दूरी छ त्यो चाहिँ 5 मिटर जति 16 फिटको फरकमा रोप्नुपर्छ। र अनि एउटा लाइनदेखि अर्को लाइन पनि त्यस्तै 5 मिटर जतिको 5 बाई 5 मिटरको डिस्टेन्समा रोप्नुपर्छ। यो किबीमा के हुन्छ भने यसको भाले बिरुवा भिन्दै हुन्छ, पोथी बिरुवा भिन्दै हुन्छ, होइन। यसो उसले भाले र पोथीको अनुपात मिलाएर लगाउनुपर्छ। एउटा भालेले कमसेकम 7-8वटा पोथीलाई काम गर्छ, तर धेरै त्यतिलाई लगायो भने के हुन्छ भने त्यति राम्रो यसको पोलिनेसन भएन भनेदेखि यो किबी सानो हुन्छ, दाना सानो हुन्छ। त्यस कारणले उसले कमसेकम 5 बोट अथवा 6 बोट पोथीलाई एउटा भाले उसले लगाउनुपर्छ। अरू फलफुल जस्तै 1 मिटरको व्यास भएको घेरा भएको र 1 मिटर जति खाडल तल खाल्टो खनेर कम एकदम पाकेको, यसलाई फेरि काँचो मल हाल्नु हुँदैन। नपाकेको मल खाल्टामा हाल्यो भने के हुन्छ भने तपाईँको यो बिरुवा यो खुम्रे त्यहाँ हुन्छ, खुम्रे किरा। यो किबीको जरालाई चाहिँ खुम्रेले एकदम मन पराउँछ। त्यस कारणले खुम्रे किराले यसको जरा खाइदिन्छ र बोटलाई तपाईँको के हुन्छ भनेदेखि पछि मर्ने, चाहे नर्सरीमा होस् चाहे तपाईँको चाहिँ यो अर्चाडमा आफ्नो चाहिँ बगैँचामा होस्, पाकेको मल हाल्नुपर्छ। वरिपरिको जुन भाग छ त्यो खाडल खनेको जमिनबाट 1 फिट माथि उठाउनुपर्छ र अनि त्यसको बिचमा ठ्याक्क ल्याएर तिमीहरूको बिरुवा नर्सरीबाट ल्याएर रोप्ने।
भएको यो फुल खेल्दाखेरि नै यसलाई चाहिँ जति तति हामीले चाहिँ टिपेर फालिदिन सकेर थोरै मात्रै ठिक्क मात्रै राख्न सक्यौँ भने सबभन्दा ठुलो दाना फल्दो रहेछ। यो चाहिँ मैले आफूले गरेको। यिनीहरू त एकदम राम्रो राम्रो छ। अब हो कि त्यो लाने मान्छेहरूले पनि तपाईँको यो ठुल्ठुला मात्रै हालिदियो भने म त 600 लिन्छु भन्यो भने हुन्छ हुन्छ मलाई ठुलो हालिदिनुहोस् भन्नुहुन्छ उहाँहरूले कि। सानो भए 15-18वटा जाने भयो एक किलोमा, एक किलोमा 8वटा 10वटा जान्छ होइन। अनि किसानलाई चाहिँ के भन्दा ठुलै चाहिँ एकदम राम्रो के अरे खाने मान्छेहरूले चाहिँ किन्न आउनेहरूलाई चाहिँ ठुलो भए चाहिँ राम्रो भन्ने, अनि बढी पैसा पनि उहाँहरू हाल्न खुसी हुनुहुँदो रहेछ। त्यस कारणले थोरै फलाउने ठुलो फलाउनेतिर हामी गयौँ भने चाहिँ एकदम राम्रो हुँदो रहेछ।
किसानले चाहिँ यो भदौदेखि यसको रङ पनि बदलिँदैन, यसको साइज पनि बदलिँदैन। रेड किबी बाहेक अरू जातका जुन हामीले किबी लगाएका छौँ त्यो चाहिँ कार्तिकको अन्तिम अथवा मङ्सिरको फर्स्ट सेकेन्ड विकमा मात्रै त्यसको सुगर कन्टेन्ट पुग्छ।
काठमाडौँ चाहिँ लाने होइन, त्यहाँ अहिले हालौँला कार्टुनमा।
6.5 7.5% जति त्यो चिनी त्यहाँ पुग्नुपर्छ। त्यति पुगेपछि अनि टिप्नुपर्छ किबी। किबी रुखमा पाक्दैन होइन। टिपेपछि चाहिँ तपाईँको तुरुन्त यसलाई चाहिँ टिपेको 2 दिनभित्र यसलाई चाहिँ कोल्ड स्टोरमा पुऱ्याउनुपर्छ। किबीको लागि भिन्दै कोल्ड स्टोरेज बनाउनुपर्छ हामीले। अरू स्याउसँग, नास्पातीसँग, यो केराहरूसँग, अरू अरू चिजसँग राख्नु हुँदैन। यो चाँडै गल्छ, चाँडै बिग्रिन्छ। यसलाई चाहिँ 0 डिग्री सेन्टिग्रेड 90देखि 95% जुन ह्युमिडिटी भन्छौँ होइन, त्यो आर्द्रतामा राख्न सक्यौँ भनेदेखि किबी कमसेकम 8देखि 10 महिना राम्रोसँग राख्न सकिन्छ क्वालिटीको रूपमा। जुन किबी बिक्दैन अथवा सानो हुन्छ होइन, अनि त्यसले तपाईँ अब प्रशोधन, यसलाई चाहिँ प्रशोधन हरेक यसको चाहिँ अरू उत्पादन गर्न सकिन्छ। यसबाट तपाईँको जाम बनाउन सक्नुहुन्छ, जेली बनाउन सक्नुहुन्छ, यसबाट तपाईँ त्यो जुस बनाउन सक्नुहुन्छ।